इरोदोरी E2 A2 vocabulary lesson 3। आइसु भनेको आइस, आइसु आइस। आरेरुगी भनेको एलर्जी, एलर्जी भनेर भन्नुपर्दा आरेरुगीको प्रयोग गरिन्छ, यो काताकानामा लेखिएको छ। इस्योनी भनेको सँगै, टुगेदर भन्ने अर्थमा चाहिँ इस्योनीको प्रयोग गरिन्छ। ओओमोरी भनेको झुसी परिमाण, लार्ज सर्भिङ भन्ने अर्थमा चाहिँ ओओमोरीको प्रयोग हुन्छ। ओखाइकेई भनेको चाहिँ हिसाब अथवा बिलिङलाई चाहिँ ओखाइकेई भनेर भनिन्छ। खाइकेईको अगाडि ओ पोलाइट फर्म राखेर चाहिँ यहाँनिर ओखाइकेई भएको। ओखावारी जिउ भनेको चाहिँ मन लागे जति खानेकुरा थप्ने। अब कुनै कुनै रेस्टुरेन्टमा चाहिँ अब यति पैसा तिर्यो भने चाहिँ मन पर्ने गरी चाहिँ हामीले चाहिँ थप्न मिल्ने हुन्छ नि, त्यसलाई चाहिँ ओखावारी जिउ भनेर भनिँदो रहेछ। ओक्याकुसामा भनेको चाहिँ ग्राहक ज्यू, कस्टमरलाई चाहिँ ओक्याकुसामा भनेर चाहिँ हामीले चाहिँ विनम्र भावमा चाहिँ बोलाइने गरिन्छ, ओक्याकुसामा। ओजिखान भनेको चाहिँ समय, जिखानको अगाडि ओ पोलाइट फर्म राखेर चाहिँ यहाँ ओजिखान भएको हो। ओसुसुमे भनेको चाहिँ सिफारिस, रेकमेन्डेसन भनेर भन्नुपर्दा ओसुसुमेको प्रयोग गरिन्छ, ओसुसुमे सिफारिस। ओदेनवा भनेको चाहिँ टेलिफोन, कल भन्ने अर्थ लाग्छ, टेलिफोनलाई चाहिँ ओदेनवा, यसमा पनि देनवाको अगाडि ओ पोलाइट फर्म लागेको छ। त्यस्तै गरी ओदेनवा बाङ्गो भनेको चाहिँ टेलिफोन नम्बर, बाङ्गो भनेको नम्बर, देनवा भनेको टेलिफोन भयो, टेलिफोन नम्बरलाई चाहिँ देनवा बाङ्गो भनेर भनिन्छ। ओहिनिची भनेको चाहिँ मिति, मिति भनेर भन्नुपर्दा ओहिनिचीको प्रयोग गरिन्छ। काउन्ता भनेको चाहिँ काउन्टर, काउन्टरलाई काउन्ता भनेर भनिन्छ, बिल तिर्ने काउन्टर त्यस्तो इत्यादिमा पनि यो काउन्ता प्रयोग हुन्छ। किमारु भनेको चाहिँ निर्धारण हुनु, टु मेक अ डिसिजन भनेर भन्नुपर्दा किमारुको प्रयोग गरिन्छ, किमारु निर्धारण गर्नु, डिसिजन लिनु। किनयेन भनेको चाहिँ धुम्रपान मनाई, धुम्रपान निषेधित क्षेत्रलाई चाहिँ किनयेन भनेर भनिन्छ, नो स्मोकिङ। कुपोन भनेको चाहिँ कुपन, कुपनलाई कुपोन भनिन्छ। गोइस्यो भनेको चाहिँ सँगै, इस्योको अगाडि गो पोलाइट फर्म राखेर चाहिँ यहाँनिर गो इस्यो भएको हो। गोच्युमोन भनेको चाहिँ अर्डर, अर्डर च्युमोन, कुनै रेस्टुरेन्टमा हामी खाना अर्डर गर्छौँ नि त्यसलाई चाहिँ च्युमोन भनिन्छ। च्युमोनको अगाडि गो राखेर चाहिँ यहाँ गोच्युमोन भएको छ। गोयोयाकु भनेको चाहिँ रिजर्भ, रिजर्भेसन भनेर भन्नुपर्दा योयाकु अथवा गोयोयाकु भन्ने चलन छ। साकिनी भनेको पहिला, पहिला भनेर भन्नुपर्दा साकिनीको प्रयोग गरिन्छ, साकिनी पहिला। ओसाकिनी भनेर पनि हामीले भन्न मिल्यो, साकिनीको अगाडि ओ राखेर ओसाकिनी दौजो त्यसरी हामीले भन्न मिल्यो। त्यस्तै गरी जासिकी भनेको चाहिँ तातामी चकटी है, जासिकी सिटिङलाई चाहिँ यहाँ जासिकी भनिएको छ। सामा भनेको चाहिँ ज्यू, मिस्टर अथवा मिसेस भनेर भन्नुपर्दा सामाको प्रयोग गरिन्छ। जी भनेको चाहिँ बेला, नान्जी कति बेला, इचिजी 1 बजे, त्यसरी चाहिँ हामीले प्रयोग गरिन्छ यो जी। जिखाई भनेको चाहिँ अर्को पटक, नेक्स्ट टाइम भनेर भन्नुपर्दा जिखाईको प्रयोग गरिन्छ, जिखाई अर्को पटक। जिखान्ताई भनेको चाहिँ time, during a period of time भनेर भन्नुपर्दा जिखान्ताईको प्रयोग गरिन्छ, जिखान्ताई टाइम। शौक्यौ जिउनो रियो भनेको चाहिँ धार्मिक कारण, रिलिजियस रिजन भनेर भन्नुपर्दा शौक्यौ जिउनो रियोको प्रयोग गरिन्छ। अब कुनै कुनै धार्मिक आस्थामा चाहिँ यो यो खानु हुँदैन भनेर भनिन्छ नि हैन, धार्मिक कारणले गर्दाखेरि चाहिँ यो यो खान नहुने पनि हुन्छ। अनि रेस्टुरेन्टमा जाँदाखेरि चाहिँ हामीले यो यो नभएको खाना चाहिँ मलाई दिनुहोस् भनेर हामीले भन्न मिल्यो, त्यो चाहिँ धार्मिक कारणले गर्दाखेरि चाहिँ त्यो खाना खान नमिल्ने गरी। स्योकुगोनी भनेको चाहिँ खानापछि, आफ्टर the मिल भनेर भन्नुपर्दा स्योकुगोनीको प्रयोग गरिन्छ। सुकुनामे भनेको चाहिँ थोरै मात्रा, स्मलर अमाउन्ट भनेर भन्नुपर्दा सुकुनामेको प्रयोग गरिन्छ, थोरै मात्रा। जेनमेन भनेको चाहिँ सबैतिर, सबैतिर भनेर भन्नुपर्दा जेनमेनको प्रयोग गरिन्छ, जेनमेन सबैतिर। च्युमोन्जी भनेको चाहिँ अर्डर गर्दा, when ordering भन्ने अर्थमा चाहिँ च्युमोन्जीको प्रयोग हुन्छ। च्युमोन सुरु भनेको अर्डर गर्नु, अर्डर गर्नु भनेर भन्नुपर्दा च्युमोन सुरुको प्रयोग गरिन्छ। तेइस्योकु भनेको चाहिँ सेट खाना, तेइस्योकु भनेको चाहिँ सेट खाना, जस्तै थकाली सेट हैन, नेवारी खाजा सेट भन्छन्, त्यसैले चाहिँ तेइस्योकु सेट खाना। तेबुरु भनेको चाहिँ टेबुल, तेबुरु टेबुल। तौतेन भनेको चाहिँ यस पसल, our restaurant भनेर भन्नुपर्दा तौतेनको प्रयोग गरिन्छ। तोफु भनेको चाहिँ तोफुलाई चाहिँ तोफु भनिन्छ। नाचु भनेको चाहिँ नट्स, नट्स भनेर भन्नुपर्दा नाचुको प्रयोग गरिन्छ, नट्स। नामा भनेको चाहिँ काँचो, काँचो भनेर भन्नुपर्दा नामाको प्रयोग गरिन्छ, नामा काँचो, नामा काँचो। निन्किगा आरु भनेको चाहिँ लोकप्रिय, पपुलर भन्ने अर्थमा चाहिँ निन्किगा आरुको प्रयोग हुन्छ। निन्जु भनेको चाहिँ व्यक्ति संख्या, नम्बर अफ पिपल भनेर भन्नुपर्दा निन्जुको प्रयोग हुन्छ, निन्जु व्यक्ति संख्या। नेगी भनेको चाहिँ प्याज, प्याज भनेर भन्नुपर्दा नेगीको प्रयोग हुन्छ, नेगी प्याज। त्यस्तै गरी नोमी भनेको चाहिँ मात्र, वानली, यो मात्र भन्ने अर्थमा चाहिँ नोमी। अब दाके भनेको पनि मात्र नि हो नि हैन, यो नोमी पनि त्यो दाकेकै अर्थ जनाउँछ, नोमी मात्र। हिगावारी भनेको चाहिँ दैनिक फेरिने, डेली स्पेसल भनिन्छ नि, आज चाहिँ पास्ता स्पेसल छ, भोलि चाहिँ रामेन स्पेसल हुन्छ भन्ने चाहिँ हुन्छ नि, त्यो दैनिक फेरिने, त्यसलाई चाहिँ हिगावारी भनेर भनिँदो रहेछ। हिगावारी दैनिक फेरिने। हिनिची भनेको चाहिँ मिति, मिति भनेर भन्नुपर्दा हिनिचीको प्रयोग गरिन्छ, हिनिची मिति। त्यस्तै गरी फुचु भनेको चाहिँ सामान्य, रेगुलर भन्ने अर्थमा चाहिँ फुचुको प्रयोग गरिन्छ, सामान्य। हेइजिचु भनेको चाहिँ अफिस खुल्ने दिन, विक डे भनेर भन्नुपर्दा हेइजिचुको प्रयोग हुन्छ, हेइजिचु अफिस खुल्ने दिन अथवा विक डे। भेजिटारियन भनेको चाहिँ शाकाहारी, मासु नखाने व्यक्तिहरूलाई चाहिँ भेजिटारियन भनेर भनिन्छ। बेचु बेचु दे भनेको चाहिँ छुट्टा छुट्टै, छुट्टा छुट्टै भनेर भन्नुपर्दा बेचु बेचु देको प्रयोग हुन्छ। होखानो भनेको चाहिँ अरू, अदर भन्ने अर्थमा चाहिँ होखानोको प्रयोग हुन्छ, होखानो अरू। होत्तो भनेको चाहिँ हट, तातो भन्ने अर्थमा चाहिँ होत्तोको प्रयोग हुन्छ। होनकेन भनेको चाहिँ यस टिकट, this coupon भन्ने अर्थमा चाहिँ होनकेनको प्रयोग हुन्छ। माचिगाई भनेको गल्ती, मिस्टेक भनेर भन्नुपर्दा माचिगाईको प्रयोग हुन्छ, माचिगाई गल्ती। मिक्कुसु फुराई भनेको चाहिँ मिक्स फ्राई, मिक्स फ्राई भनेर भन्नुपर्दा मिक्कुसु फुराईको प्रयोग हुन्छ, मिक्कुसु फुराई मिक्स फ्राई। मिरिन भनेको चाहिँ मिरिन, अब यो मिरिन भनेको चाहिँ भेनिगर जस्तो हुन्छ, सेतो, अनि त्यसमा चाहिँ धेरै सुगर हालिएको हुन्छ, त्यसलाई चाहिँ अब खाना बनाउँदाखेरि चाहिँ प्रयोग हुनिन्छ, त्यसलाई चाहिँ मिरिन भनेर भनिन्छ। मेई भनेको चाहिँ पिपल अथवा पर्सन, यतिजना भन्ने अर्थमा चाहिँ मेईको प्रयोग हुन्छ। मेई सामा भनेको चाहिँ कतिजना, अब नानमेई सामा देशका भनेको चाहिँ कतिजना हुनुहुन्छ तपाईँहरू। अब रेस्टुरेन्टमा जाँदाखेरि चाहिँ हामीलाई welcome गर्छ इरास्याइमासे भनेर, नानमेई सामा देशका भनेर सोध्छ हैन, कतिजना हुनुहुन्छ। अब हितोरी देश एक्लै हो भने हितोरी देश, फुतारी देश भनेको दुईजना छ भनेर चाहिँ हामीले भन्न सकियो। नानमेई सामा भनेको चाहिँ कतिजना हो भनेर भन्ने अर्थमा नानमेई सामा हुन्छ। मेई सामा भनेको फर यति यति पर्सन, यति यति जना भन्ने अर्थमा मेई सामा। मेन्यु भनेको चाहिँ मेन्यु, अब अर्डर गर्ने बेलामा हामीलाई मेन्यु हेर्नुपर्ने हुन्छ नि, त्यसलाई चाहिँ मेन्यु नै भनिन्छ। मोची खाएरी भनेको चाहिँ टेक आउट, अब पसलमा नखाइकन चाहिँ म घर लिएर जान्छु भन्ने अर्थमा चाहिँ टेक आउट अर्थमा मोची खाएरीको प्रयोग हुन्छ। म पसलमा खाँदिनँ, यसलाई चाहिँ प्याक गरेर म लिएर जान्छु भन्ने अर्थमा मोची खाएरी। युको किगेन भनेको चाहिँ म्याद सकिने मिति, म्याद सकिने मिति भनेर भन्नुपर्दा युको किगेनको प्रयोग हुन्छ। रियौ भनेको चाहिँ परिमाण, अमाउन्ट भन्ने अर्थमा चाहिँ रियौको प्रयोग हुन्छ, रियौ परिमाण। रेजी भनेको चाहिँ क्यास काउन्टर, पैसा तिर्ने ठाउँलाई रेजी भनेर भनिन्छ। रेनराकु साकी भनेको चाहिँ सम्पर्क नम्बर, कन्ट्याक्ट इन्फर्मेसन भनेर भन्नुपर्दा रेनराकु साकीको प्रयोग हुन्छ। वासाबी भनेको चाहिँ वासाबी, यो एउटा खानेकुरा भयो वासाबी। वासाबी नुकी भनेको चाहिँ वासाबी नराखी भनेर भनेको, नुकी भनेको चाहिँ नराखी भने विथआउट भन्ने अर्थ, अब बोनलेस, हड्डी नभएको भन्ने बोनलेस हुन्छ, त्यसले चाहिँ वासाबीलेस। त्यसरी चाहिँ हामीले सुगरलेस, सुगर फ्री भन्ने अर्थमा चाहिँ वासाबी नुकी भनेको चाहिँ वासाबी नराखिकन दिनु न भनेर भन्छौँ। अब हामीले पनि कुनै कुनै बेलामा प्याज नहालिकन दिनु न, चना नहालिकन दिनु न भनेर भन्छौँ नि, त्यसरी चाहिँ वासाबी नुकीको प्रयोग हुन्छ। इखागा देशका भनेको चाहिँ कस्तो होला, अब कुनै खाना सकिएको छ, अब मोमो सकिएको छ, चाउमिन चाहिँ कस्तो होला त, इखागा देशका यो चाहिँ कस्तो हुन्छ भन्ने सोध्नुमा चाहिँ इखागा देशकाको प्रयोग हुन्छ। इज्यौदै योरोसी देशका यति भए हुन्छ नि, अब अर्डर दिँदाखेरि चाहिँ चाउमिन दुईटा, मोमो दुईटा भनेर अर्डर दिन्छ नि हैन। इज्यौदै योरोसी देशका वेटरले चाहिँ यो चाउमिन दुईटा भन्नुभएको है, कोल्ड ड्रिङ्क्स दुईटा भन्नुभएको है, उसले चाहिँ यो सबै माथिकै हो नि अर्डर भनेर भन्दाखेरि चाहिँ उसले चाहिँ इज्यौदै योरोसी देशका, is that all भन्ने अर्थमा चाहिँ इज्यौदै योरोसी देशकाको प्रयोग हुन्छ। ओकिमारी देशका भनेको निश्चय भयो। अब अर्डर दिन जाने बेलामा चाहिँ कस्टमरले चाहिँ अर्डर लिनुहोस् न भनेर भन्दाखेरि चाहिँ अहिलेको लागि चाहिँ कोल्ड ड्रिङ्क्स दुईटा मात्रै गर्नु भनेर भन्नुहुन्छ। अनि अनि वेटरले फेरि आएर चाहिँ त्यो कोल्ड ड्रिङ्क्स लिएर आएर चाहिँ सोध्छ, के सोध्छ त? ओकिमारी देशका, तपाईँको अर्डर निश्चय भयो भनेर सोद्धाखेरि चाहिँ ओकिमारी देशकाको प्रयोग हुँदो रहेछ। ओचुखाई कुदासाई भनेको चाहिँ प्रयोग गर्नुहोस्, यो प्रयोग गर्नुहोस् भनेर हामीले भन्न सकियो ओचुखाई कुदासाई। ओमाचिगा इनाई देस्यौका, फरक परेको त छैन होला नि है, मोमो दुईटा भन्नुभएको नि है। ओमाचिगा इनाई देस्यौका, केही फरक त भएको छैन नि, सबै ठिक छ नि भनेर सोध्नु पर्दा ओमाचिगा इनाई देस्यौकाको प्रयोग हुन्छ। गा गोजाइमास भनेको चाहिँ we have this भन्ने अर्थमा चाहिँ गा गोजाइमासको प्रयोग हुन्छ। हामीसँग चाहिँ यो यो छ भनेर चाहिँ देखाउनु पर्दा, भन्नु पर्दा चाहिँ प्रयोग हुन्छ। खासीको मारी मास्ता भनेको चाहिँ हजुर अवश्य, मलाई मोमो अर्डर दुईटा दिनु न भनेर चाहिँ भन्नु पर्दा खासीको मारी मास्ता, अँ मैले बुझेँ, म अब तुरुन्तै लिएर आउँछु भन्ने अर्थमा चाहिँ खासीको मारी मास्ताको प्रयोग गर्न मिल्छ। सिचुरेसी मास्ता, अशिष्टाको लागि क्षमा चाहन्छु, सरी अबाउट that भनेर भन्नु पर्दा सिचुरेई सिमास्ताको प्रयोग हुन्छ। सोरेनी सिमास भनेको चाहिँ त्यो चाहिँ लिन्छु, सोरेनी सिमास त्यो चाहिँ लिन्छु, म चाहिँ अब फ्यान्टा होइन कि पेप्सी चाहिँ लिन्छु, सोरेनी सिमास भन्ने अर्थमा चाहिँ सोरेनी सिमासको प्रयोग हुन्छ। दौनासाई मासका, तपाईँ के गर्नुहुन्छ, तपाईँ के लिनुहुन्छ, तपाईँको अर्डर के हो भनेर सोध्नु पर्दा दौनासाई मासका के गर्नुहुन्छ तपाईँ भन्ने अर्थमा चाहिँ दौनासाई मास्काको प्रयोग गर्न मिल्छ। योरोसी देशका, हुन्छ त, ठिक छ, यो अर्डर ठिक छ नि भनेर भन्नु पर्दा योरोसी देशका को प्रयोग गर्न मिल्छ। हस्त, आज हामीले इरोदोरी E2 A2 को लेसन 3 को भोक्याबुलरी पढ्यौँ। अर्को भिडियोमा चाहिँ लेसन 4 को भोक्याबुलरी लिएर आउनेछु। त्यति बेलासम्म यी भोक्याबुलरी याद गर्दै गर्नुहोस्, पढ्दै गर्नुहोस्, ताकि JFT exam दिनको लागि चाहिँ हामीलाई एकदम सजिलो हुनेछ यो भोक्याबुलरी कण्ठ भयो भने। अर्को भिडियोमा भेट्नेछु। हस्त, त्यति बेलासम्म बिदा चाहन्छु।